अलि होइन, अहिले त सोहोरी छ कि बुढा, अझै कति बिग्रेको थियो बाटो यो। दगुर्नु भएन कुरा आनन्दले जान्छ होला नि।
जाने बिस्तारै, बाटो खराब छ, बिस्तारै जाने।
त्यही भएर टाइम लाग्छ क्या, नभए त त्यस्तो साह्रो त बाटो त होइन नि त।
बिजोगै रहेछ क्या, बिजोगै रहेछ क्या बाटो।
के चाहिँ हौ बुढा, अलि नर घोडाले के पानी आउनु लाग्यो त बुढा। त्यो बाटो त फराकेको रहेछ क्या होइन?
बाटो बिजोग रहेछ।
के?
पहिरो छ, पहिरो।
नेपालमा हामीलाई पनि डेन्जर होला यस्तो बाटो।
सकिन्छ।
तर रफ गरेर हिँडेपछि थाहा हुन्न कि कति किलोमिटर।
पर्दैन, राम्रोमा त बन्दै गर कि हिँड्दासम्म।
तेल पनि बच्छ होला।
स्वास्थ्यको लागि राम्रो छ।
कसरी?
होइन, बाइकलाई भनेको कि, तेल खान्न नि त।
A few moments later.
ल, पर गएर सोध्नु होला अझै। ल, धन्यवाद। उतै मैले त्यहीँ देखेको थिएँ।
कसलाई?
मैले भनेको थिएँ नि।
ए, यहाँ हो?
झुटुक्क देखेको।
मन्दिर लेखेको छ। कति टाढा हो र?
A few moments later.
यो खिच भिडियो। यो खान्छ तिम्रो घरतिर? हलहलै भन्छौ कि? 14औँ शताब्दीमा हिजो प्राचीन कालमा स्वर्णिम मगर राज्यको धार्मिक शासकको श्री कुमारजी राजधानी बलिहाङ गरी।
दसैँ अष्टमी चैते दसैँ दालचिनी हुने रहेछ नि त। माथि हो कि यो?
मेरो पनि भिडियो बनाउँछु।
तिम्रो नि बस्न छ उता। ए बल्देङगढी पाल्पा रैनादेवी 6 बल्देङगढी टाढै रहेछ उकालो।
Few moments later.
दरबार मन्दिर आइयो। पुरानो दरबारको संरचना त होला नि होइन? बल्देङगढी पाल्पा दरबार। 14औँ शताब्दीमा बलियाङ राजाले शासन गरेको दरबार।
त माथि रहेछ होइन बल्देङगढी त।
हो। ल साथीहरू, बल्देङगढी दरबार मन्दिर आइयो। अब हामी फर्किनु पर्ने हुन्छ। यस्तो रहेछ बल्देङगढी मन्दिर। बल्देङगढी मन्दिर आइयो, हामी फर्किनु पर्ने हुन्छ।